यो कविता मैले कक्षा 10मा पढ्दै गर्दाखेरि कथ्याएको थिएँ। तब चाहिँ पत्रपत्रिकामा अधिक त छोरी मान्छेहरूलाई दाइजोको कारणले गर्दाखेरि कुटिएको पिटिएको यो सन्दर्भले मेरो हृदयलाई अति नै स्पर्शायो र लेख्नुपर्छ जस्तो पनि लाग्यो। तर जब लेख्न बसेँ एक शब्द पनि निस्केन। 6 महिना लाग्यो यो कविता निस्कनको लागि मेरो हृदयबाट कलमद्वारा कापीमा शब्दहरूको रूप लिएर। र जो छोरी मान्छेको पात्र छ यो कवितामा, त्यो छोरी मान्छेको पात्र म आफैले जिएर वाचन गर्नेछु यो कविता। कविताको शीर्षक दृष्‍टान्त। मेरी आमाले भन्नुभएको, मेरा बाले पहिलो सन्तानमा छोराको आश राख्नुभएको थियो रे, तर उहाँलाई कहाँ थाहा थियो र कि म जन्मिने थिएँ भनेर। म जन्मदाकै रातमा मेरा बाले मेरी आमामाथि हात उठाउनु भएको थियो रे, मेरी आमालाई नि कहाँ थाहा थियो र कि म जन्मिने थिएँ भनेर। मेरा बाले म र मेरी आमालाई सधैँ तिरस्कार गर्नुभयो। मेरा बाको तिरस्कार र मेरी आमाको आँसु पिएर हुर्किएको म नारीभन्दा दुब्लो जिउडालको एक नारी हुँ। मेरी आमाले मलाई भन्नुभएको म जन्मदाकै रातदेखि हाँस्न जानेकी थिएँ रे, जबकि मेरी आमाको आँखाबाट आँसु र जिउदेखि रगत बगिरहेको थियो। हो, म ज्योति जस्तै सुन्दर थिएँ रे, र त मेरी आमाले मेरो नाम ज्योति राखिदिनु भयो। एक हातले मलाई सुमसुम्याउँदै, एक हातले मलाई सुमसुम्याउँदै र अर्को हातले आफ्नो आँसु पुस्दै मलाई भन्नुभएको थियो, छोरी म जस्तै दुःख पाउन जन्मिछेस् है। मलाई यही सब कुराहरू याद छन्, स्मरण छन् ती सबै कुराहरू जुन मेरी आमाले मलाई भन्नुभएको थियो। आजको दिनमा मेरो विदाई भएको थियो र मलाई अझ पनि याद छ मेरी आमा र मेरा बाले आँसु झार्नु भएको। तर मेरी आमा र बाको आँसुमा यति मात्र फरक थियो कि मेरी आमा छोरी अन्तै जाँदैछ भनेर आफ्नो आँसु झार्नु हुँदै थियो भने मेरा बा चाहिँ पैसाको नाश भयो भनेर आफ्नो आँसु झार्नु हुँदै थियो। मेरा बाले मेरी आमामाथि हात उठाउँदा म साह्रै रुन्थेँ। मेरी आमाको आँसुले भरिएका आँखा र घाउचोटले लिपिएका हात खुट्टाहरू हुन्थ्यो। आज म आफूलाई हेर्छु, म आफू मेरी आमा झैँ ठ्याक्कै पाउँछु। आजको दिनमा यस्तो लाग्छ कि छोरी भएर जन्म नै पाप हो। ती क्षण जब तीक्ष्ण छुरीले मेरो हत्या गर्न चाहेका थियौ, एकै क्षणमा मेरा पति किन केही बोल्दैनौ? धौधौ गरी मेरो हत्या गर्न चाहने मेरा पति चौचौ छ आज मलाई जान्न। के सम्पत्ति ल्याउँदा मात्रै हौ त तिमी मेरो पति? छिया छिया भएको मेरो यो मनलाई तनमाथि पिटेर तिमी के प्राप्ति गर्छौ? आवेगमा आउन त मलाई पनि आउँछ, क्षोभ आफ्नो मात्रै देखाई तिमी के प्राप्ति गर्छौ? सायद मेरा पति अप्राप्य छन् सम्पत्ति बिना, सायद मेरा पति अप्राप्य छन् सम्पत्ति बिना। यता मेरा पति सम्पत्तिले भनी आवेगमा छन्, उता मेरा बा सम्पत्ति दिनुपर्ने भनी आवेगमा छन्। तर मेरा पति र बाको आवेगमा जल्दो बेगमा म जल्दैछु। तर मेरो पति र बाको आवेगमा जल्दो बेगमा म जल्दैछु। मेरो मन अलपत्र छ, बोली अलकत्र मुनि छ। यस्तो दुःखदायी अवस्थामा म कसरी बाँच्न सक्छु र आस्थामा? यस्तो दुःखदायी अवस्थामा म कसरी बाँच्न सक्छु र आस्थामा? हे श्रीतिन, आफूले आफूले ठान्ने मेरा श्रीमान, तिमी श्रीतिन होइनौ, श्रीहीन हौ, जसको एक अङ्गुलको पनि मान छैन। हे सम्पत्तिको नाममा हात उठाउने मेरा पति, तिमी महान व्यक्ति होइनौ, मेरा आँसुमा रमाउने जुगा हौ, जसले जस्तो प्रतिकूल समयमा पनि मेरा आँसु चुस्न छाड्दैन। घाउचोटले लिपिएको शरीर यो मेरो आज सुकेर चर्केर टुक्रेर फुटेर मेरो अस्तित्व दाउमा छ। हे नारीलाई हेला गर्ने मेरा पति, तिमी महान व्यक्ति होइनौ, तिमी खराब अनिष्ट हौ, जसको प्रेमको फ्रेम त सारा बनावटी रहेछ। हे नारीलाई कमजोर ठान्ने मेरा पति, हे नारीलाई हेला गर्ने मेरा पति, म गतिलो श्रीमती हुन सकिनँ त्यो पतिको लागि जसले मेरो नारीत्वको स्केच अरू अन्य पुरुषलाई बेच्दो रहेछ। अब त म पनि हेर्छु, अब त म पनि हेर्छु तिमी हिँडेको यो गन्तव्य कसरी अन्त्य हुँदो रहेछ। अब त म पनि हेर्छु, अब त म पनि हेर्छु तिम्रो अन्यायको कुरूप छन्दले मेरो गदगदाउँदो जिन्दगीमा कसरी छहारी फेर्दो रहेछ। अब त म पनि हेर्छु। महिलावादको पाठ मलाई कसैले पढाइराख्नु पर्दैन तिम्रो क्षोभको अन्त्य गर्नलाई, किनकि मलाई मजाले थाहा छ तिम्रो हाँसो, तिम्रो चासो, तिम्रो समाजको ग्रन्थ, तिम्रो आवाजको वस्त्र सारा बनावटी छन्, किनकि तिमी आफैमा बनावटी छौ, जसको तन मन धन सारा बनावटी छन्। दृष्‍टान्त मेरो तब लिनेछ जब तिम्रो आवेगमा जल्दो बेगमा जलेर म भस्म हुनेछु र त्यसबाट निस्कनेछन् अपुङ्गा जस्ता खरानीहरू, र ती खरानी यतिका धेरै पुगोस् कि हरेक उजाडिएको सिउँदोमा खराब अनिष्टपतिको सिन्दुरले सजाउन नपरोस्। दृष्‍टान्त मेरो।
तब लिनेछ।